नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एप 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभाको समानुपातिक गणना सकियो। 6वटालाई राष्ट्रिय दलको मान्यता, श्रम संस्कृति नयाँ दलको रूपमा संसदमा प्रवेश। काठमाडौँ उपत्यकामा केही दिन यता वायु प्रदूषण निकै उच्च। घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्न चिकित्सकको सुझाव। सबैको सहयोग र सहकार्यले निर्वाचन शान्तिपूर्ण भएको सरकारको भनाई। कानून निर्माणमा सघाउने कानून मन्त्री सिन्हाको प्रतिबद्धता।
एउटा चाहिँ लक्ष्य लिएर हिँडेको थियो। 21।
सिराहामा सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरेको छानबिनबाट पुष्टि। प्रशासनलाई अटेन गर्दै फिर्ता गर्न आनाकानी।
सार्वजनिक जग्गा चाहिँ मिचेको भनेर चाहिँ
खबरको सिलसिला प्रारम्भ गरौं समानुपातिक गणना सम्पन्न सम्बन्धी प्रसंगबाट। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको मतगणना सम्पन्न भएको छ। पछिल्लो समय गोर्खा 1 र इनाम 1 को मतगणना सकिएसँगै समानुपातिक तर्फ पनि सबै मतगणना सकिएको हो। समानुपातिक तर्फको मतगणना सकिएसँगै समानुपातिक तर्फ राजनैतिक दलले पाउने सीट संख्या निर्धारणको गृह कार्य पनि सुरु भएको आयोगले जनाएको छ। केही दिनमा यो प्रक्रियाले पूर्णता पाउने जनाइएको छ। समानुपातिक निर्वाचनतर्फ 1,07,39,115 मत गणना भएको निर्वाचन आयोगले जनाएको छ। गणना भएको मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 51,39,235 सहित अग्रता कायम गरेको छ। नेपाली कंग्रेसले 17,49,583, नेकपा एमाले 14,48,854, नेपाली कम्युनिस्ट पार्टीले 8,05,773, श्रम संस्कृति पार्टीले 3,78,649 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,29,472 मत हासिल गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको मत परिणामले 6 दल राष्ट्रिय दल बन्ने निश्चित भएको छ। निर्वाचन आयोगको मतगणना अनुसार समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो, नेपाली कंग्रेस दोस्रो, नेकपा एमाले तेस्रो, नेपाली कम्युनिस्ट पार्टी चौथो, श्रम संस्कृति पार्टी पाँचौं र राष्ट्रिय प्रजातन्त्र पार्टी छैटौं हुने निश्चित भएको हो। राजनैतिक दल सम्बन्धी ऐनमा राष्ट्रिय दलको मान्यता सम्बन्धी व्यवस्था छ। प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ एक सीट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्नेछ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिकाको परिच्छेद 5 मा उम्मेद्वारको छनौट प्रक्रिया अन्तर्गत दफा 33 मा सीटको बाँडफाँड गर्ने व्यवस्था छ। निर्माणाधीन नयाँ संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुउद्देशीय हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमै तयार हुन नसकेपछि बहुउद्देशीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको हो। प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भए पनि मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको हो। सरकारले प्रतिनिधि सभाको लागि निर्माण गरिरहेको सभाकक्ष चैत 1 गतेभित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखिएको थियो। तर पछिल्लो प्रगति हेर्दा सो मितिभित्र निर्माण सम्पन्न हुने अवस्था नदेखिएको संसद सचिवालयको भनाइ छ। शहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायसँग समन्वय गरी बहुउद्देशीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने गरी तयारी संसद सचिवालयको छ। सो हलमा प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण गराउने र केही प्रारम्भिक बैठकहरू सञ्चालन गर्ने गरी व्यवस्थापन भइरहेको छ। यसअघि संसद बैठक बस्दै आएको नयाँ बानेश्वर स्थित संसद भवन जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि बैठक बस्नका लागि समस्या भएको हो। राष्ट्रिय सभाको बैठक भने सिंहदरबार परिसरकै कृषि समितिको पुरानो हलमा सञ्चालन गरिएको छ। सिंहदरबार परिसरको 156 रोपनी क्षेत्रफलमा संसद भवन निर्माण भइरहेको छ। 2079 असोज 16 गतेभित्र निर्माण गरिसक्ने गरी 2076 असोज 16मा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा तुन्दी सेक जेबीले ठेक्का लिएको थियो। तर 2082 फागुनसम्म आइसक्दा पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन। संसद भवन निर्माणको लागि पाँचौं पटक थपिएको म्याद पनि सकिसकेको छ। काठमाडौँ उपत्यकामा केही दिन यता वायु प्रदूषण निकै बढेको छ। आज बिहान काठमाडौँको वायु गुणस्तर इन्डेक्स AQI 196 छ। 200 पुगे निकै अस्वस्थ मानिन्छ। काठमाडौँ आज समग्रमा संसारकै अस्वस्थ सहरमध्ये चौथो स्थानमा रहेको छ। पहिलो स्थानमा भारतको दिल्ली, दोस्रो स्थानमा पाकिस्तानको लाहोर र तेस्रो स्थानमा बंगलादेशको ढाका रहेको छ। 150 नाग्नुलाई नै अस्वस्थ मानिन्छ। मंगलबार AQI 200 भन्दा माथि थियो। AQI को मापदण्ड अनुसार 0 देखि 50 सम्म राम्रो मानिन्छ भने 51 देखि 100 सम्म सचेत रहनु पर्ने श्रेणीमा पर्छ। 100 देखि 150 अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्न सक्छ। 151 देखि 200 सबैको लागि अस्वस्थ, 201 देखि 300 बढी अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। मौसम धुमिँदै जाँदा वायु प्रदूषण पनि बढ्न थालेको हो। लामो समयसम्म पानी नपर्दा मौसम धुमिँदा प्रदूषण बढेकोले प्रदूषणको समयमा अनावश्यक बाहिर ननिस्कन र घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्न वातावरण विभागले आग्रह गरेको छ। हावा चलेमा, पानी परेमा मौसम सफा भएसँगै प्रदूषण कम हुन्छ, तर तत्काल धुम्म मौसम खुल्ने सम्भावना भने देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनवाई हुँदैछ। अघिल्लो दिन मंगलबार हेर्न नभ्याइने सूचीमा राखिएको उक्त रिटमाथि आज सुनवाई हुन लागेको हो। न्यायाधीश सपना मल्ल प्रधान र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईको लागि पेशी तोकिएको छ। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महान्यायाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महान्यायाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानूनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश जारी गरेको छ। साथै महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानूनी प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते रासोपा सभापति लामिछाने माथिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेदवारी दिन र निर्वाचित भएमा राजनैतिक अधिकार उपभोग गर्ने बाटो खुल्ने गरी अभियोग संशोधनको निर्णय गरेकी थिइन्। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिइदिन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। महान्यायाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने निर्णय फिर्ता लिएपछि सो विरुद्ध मुद्दा परेको हो। नेपाली कंग्रेस संसदीय दलले आज आफ्ना राष्ट्रिय सभाका बहालवाला तथा नवनिर्वाचित सदस्यहरूबीच परिचयात्मक एवं अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ। आज सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा अन्तर्क्रिया हुन लागेको हो। कार्यक्रममा संसदीय दलका प्रमुख सचेतक र अन्य नेतृत्वले नवनिर्वाचित सदस्यहरूलाई स्वागत गर्दै पार्टीको संसदीय रणनीति, राष्ट्रिय सभाको भूमिका र आगामी दिनमा गर्नुपर्ने सामूहिक प्रयासको बारेमा छलफल गर्ने भएको छ। सोही कार्यक्रममा बहालवाला सदस्यहरूले आफ्ना अनुभव साटासाट गर्ने र नवनिर्वाचित सदस्यहरूलाई संसदीय प्रक्रिया, विधेयक निर्माण तथा राष्ट्रिय महत्वका विषयमा सहयोग गर्ने जनाइएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरेको विषयमा औपचारिक छानबिन अघि बढाएको छ। हेभी न्युज खबरले 1 बिघा 6 कट्ठा 12 धुर सार्वजनिक जग्गा अतिक्रमण गरेको विवरण सार्वजनिक गरेपछि प्रशासनले त्यसमा चासो देखाएको हो। प्रशासनले 35 दिनभित्र जग्गा खाली गर्न भन्दै सार्वजनिक सम्पत्ति संरक्षणको लागि कानून अनुसार थप कारवाही प्रक्रिया अघि बढाएको हो।
सौर्य सिमेन्ट जहाँ छ नाप जाँच गरेर त्यसको फिल्ड प्रतिवेदन चाहिँ नि हामीलाई पठाउनु भयो। नापी कार्यालयले पेश गरेको फिल्ड रिपोर्ट अनुसार चाहिँ सार्वजनिक सरकारी जग्गा 1 बिघा 6 कट्ठा 12 धुर चाहिँ सार्वजनिक जग्गा चाहिँ मिचेको भनेर चाहिँ फिल्ड प्रतिवेदन हामीलाई प्राप्त भएको छ। त्यही प्रतिवेदनको आधारमा 82 साल पौषको 13 गते सौर्य सिमेन्टको नाममा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट 35 दिने सूचना चाहिँ जारी गरेर चाहिँ सार्वजनिक जग्गा खाली गरिदिने भनेर पत्र पठाएको छ। 35 दिनभित्र चाहिँ सार्वजनिक जग्गा जति छ त्यो चाहिँ खाली गरिदिने भनेर पठाएको छ।
प्रशासनले गत पुस 13 गते 35 दिनभित्र अतिक्रमित जग्गा खाली गर्न निर्देशन दिएको भए पनि 2 महिना भन्दा बढी समय बितिसक्दा पनि सौर्य सिमेन्ट उद्योगले हालसम्म जग्गा भने खाली गरेको छैन। प्रशासनले गरेको छानबिनको क्रममा उद्योगले 1 बिघा 6 कट्ठा 12 धुर सार्वजनिक सरकारी जग्गा अतिक्रमण गरी प्रयोग गरिरहेको तथ्य स्पष्ट रूपमा पुष्टि भएपछि कारबाही अघि बढेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सबैको सहयोग र सहकार्यको कारण शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताएका छन्। 28औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले शान्तिपूर्वक र सुरक्षित रूपमा निर्वाचन गराउने सरकारको लक्ष्य सबैको सहयोग र सहकार्यका कारण पूरा भएको बताएका हुन्। मन्त्री सिन्हाले आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ मुलुकलाई अघि बढाउन समेत आवश्यक कानून निर्माणमा आफूले ध्यान केन्द्रित गरेको बताए।
हाम्रो जुन यो सरकार बन्यो, जुन सरकारको अहिले प्रतिनिधित्व गरेर म यहाँहरूको अगाडि उपस्थित भएको छु, यो सरकारले एउटा चाहिँ लक्ष्य लिएर हिँडेको थियो 21 फागुनमा निर्वाचन सम्पन्न गराउने। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु।
मन्त्री सिन्हाले आगामी दिनमा आफू सरकारबाट बाहिर रहे पनि कानून निर्माणका विषयका आफ्नो सदैव सहयोग हुने प्रतिबद्धता जनाए। उनले समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न शिक्षाको माध्यमबाट र सचेतनाको माध्यमबाट काम गर्नुपर्नेमा जोड दिए। मन्त्री सिन्हाले कुष्ठरोग प्रभावित व्यक्तिका लागि राज्यले गर्नुपर्ने काम प्रभावकारी रूपमा हुन नसकेको धारणा पनि राखे। हरेक वर्ष मार्च 11 तारिकको दिन विश्वभरका कुष्ठरोग प्रभावित व्यक्तिहरूले जीवनमा नवीन ऊर्जा र आत्मविश्वासको साथ आफ्नो हक, हित, अधिकार, सम्मान र सह अस्तित्वको लागि आफैले आवाज उठाएको दिनको रूपमा अन्तर्राष्ट्रिय आत्मा सम्मान तथा आदर दिवस मनाउने गरिन्छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना करिब सकिएको छ। प्रत्यक्षतर्फ 165 सिटकै मत परिणाम आइसक्दा समानुपातिकको मतगणना पनि सम्पन्न भएको छ। दुवैतर्फको मत परिणाम सकिएसँगै अबको सरकार कहिले गठन हुन्छ भन्ने चासो सर्वत्र बढेको छ।
फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएसँगै भावी प्रधानमन्त्रीको नियुक्तिप्रति चासो बढ्न थालेको छ।
निर्वाचनमा पुराना भनिएका राजनैतिक दललाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्षतर्फ र समानुपातिकमा गरी 2/3 नजिक बहुमत पाउने निश्चित भइसकेको छ। प्रत्यक्षतर्फ करिब 48% मत प्राप्त गरेको छ। केही स्थानको मात्रै गणना जारी रहँदा रास्वपाले प्राप्त गरेको मतका आधारमा समानुपातिकबाट थप 58 सांसद विजयी हुने देखिन्छ। निर्वाचनको यो आँकडाले धेरैलाई रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह कहिले प्रधानमन्त्री बन्छन् भन्ने चासो बढेको छ। निर्वाचन आयोगले दुवै प्रणालीतर्फको निर्वाचनको मत परिणाम सार्वजनिक गरेपछि मात्रै सरकार गठनको बाटो खुल्नेछ। समानुपातिक तर्फको सांसदहरूको टुङ्गो लाग्न अझै केही दिन लाग्ने देखिन्छ। आयोगले आगामी चैत 5 गतेभित्रै समानुपातिक प्रणालीबाट विजयी हुने सांसदहरूको संख्या र नाम टुङ्ग्याउने तयारी गरेको छ। समानुपातिक मतगणना सकिएपछि आयोगले दलहरूले पाएको समानुपातिक मतका आधारमा सिट संख्या निर्धारण गरेर दलहरूसँग ती सिटमा मनोनयन गर्ने सांसदको सूची माग्दछ। त्यसपछि उक्त सूची विभिन्न क्लस्टर अनुसार मिले नमिलेको परीक्षण गरेपछि नमिलेको भए फेरि मिलाउन आग्रह गर्दछ। क्लस्टर मिलाउने भनेको दलले समानुपातिकमा प्राप्त गरेको सिट संख्याका आधारमा विभिन्न लिङ्ग, वर्ग र जातीय हिसाबले प्रतिनिधित्व गराउनु हो। यसरी क्लस्टर अनुसार प्रतिनिधित्व सुनिश्चित गरेपछि आयोगले समानुपातिकबाट चुनिएका सबै सांसदलाई प्रमाणपत्र दिन्छ। त्यसपछि आयोगले निर्वाचित भएका सांसदहरूको नामसहित राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन बुझाउनेछ। त्यसपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। सरकार गठनको बाटो खुलेपछि पनि रास्वपाको नेतृत्वमा सरकार बन्ने प्रक्रिया पूरा हुन पनि केही समय लाग्ने देखिन्छ। प्रतिनिधि सभा निर्वाचनमा बहुमत सिट जित्ने पार्टीको संसदीय दलको नेता नै सरकार प्रमुख हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76(1) मा प्रतिनिधि सभामा बहुमत प्राप्त राजनैतिक दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यस आधारमा सरकार गठनको बाटो खुलेपछि रास्वपाले आफ्नो संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। रास्वपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकाले संसदीय दलको नेता पनि उनलाई बनाउने निश्चित जस्तै छ। रास्वपाले बालेनलाई संसदीय दलको नेता चुनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। निर्वाचन आयोगको विधि र संसदीय दलको नेता चुन्ने रास्वपाको आन्तरिक प्रक्रियाका कारण चैत दोस्रो साता मात्रै नयाँ प्रधानमन्त्री नियुक्त हुने देखिन्छ। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ। फागुन 1।
विश्व ब्याङ्कले नेपालमा वायु प्रदूषण घटाउन तथा वायु गुणस्तर सुधारका निम्ति 7 अर्ब 7 करोड 20 लाख ऋण अनुमोदन गरेको छ। वायु प्रदूषणको जोखिम उच्च जोखिम भएका काठमाडौँ उपत्यकाको साथै तराईका केही भागमा नेपाल Clean Air and Prosperity Project सञ्चालन गर्न उक्त रकम अनुमोदन गरिएको वासिङटन डीसी स्थित विश्व ब्याङ्कको प्रधान कार्यालयले जनाएको छ। परियोजना अन्तर्गत करिब 400 औद्योगिक र व्यावसायिक उद्यमलाई धुवाँरहित बनाइनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग विभाग र वन तथा वातावरण मन्त्रालयको साथै वातावरण विभाग मार्फत परियोजना कार्यान्वयन गरिने ब्याङ्कले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। सुनसरीको धरानमा पार्किङमा राखिएका 6वटा बसमा आगलागी भएको छ। मंगलबार राति धरान उपमहानगरपालिका 8 स्थित अटल ग्यारेजमा पार्किङ गरिएका 6वटा बसमा आगलागी भएको हो। आगलागी हुँदा 3वटा बस जलेर नष्ट भएका छन्। 3वटा बसमा आंशिक क्षति भएको छ। को 1 ख 6274 नम्बरको कृष्ण बस पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रदेश 1 01 001 ख 4037 नम्बरको कन्काई यातायात, बा 4 ख 5759 नम्बरको पाथीभरा दर्शन बस पनि पूर्ण रूपमा जलेको छ। को 1 ख 3847 नम्बरको सुपर मादेन, बा 5 ख 5814 बस र बा 5 ख 5809 नम्बरको बसमा आंशिक क्षति पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। उनले निर्वाचन आयोगमा चुनावी खर्च 10 लाख भन्दा कम रहेको विवरण सार्वजनिक गरेका हुन्। सभापति लामिछानेले निर्वाचन आयोगलाई बुझाएको खर्च विवरणमा उनको चुनावी खर्च 9,89,987 रुपैयाँ रहेको छ। उनले जिल्ला निर्वाचन कार्यालय चितवनमा आयोगद्वारा स्वीकृत निर्वाचन आचार संहिता बमोजिम चुनावी खर्च विवरण बुझाएका हुन्। विवरणमा मनोनयन दर्ता खर्च 10,000, नमुना मतपत्र छपाई 68,161, हवाई खर्च 13,626, गोष्ठी भेला 1,80,000 गरी कुल खर्च 9,89,987 रुपैयाँ रहेको उल्लेख छ। यसअघि झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेन शाहले 14,17,000 रुपैयाँ खर्च भएको विवरण निर्वाचन कार्यालयमा बुझाएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभाको समानुपातिक गणना सकियो। 6वटालाई राष्ट्रिय दलको मान्यता, श्रम संस्कृति नयाँ दलको रूपमा संसदमा प्रवेश। काठमाडौँ उपत्यकामा केही दिन यता वायु प्रदूषण निकै उच्च, घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्न चिकित्सकको सुझाव। सबैको सहयोग र सहकार्यले निर्वाचन शान्तिपूर्ण भएको सरकारको भनाई। कानून निर्माणमा सघाउने कानून मन्त्री सिन्हाको प्रतिबद्धता।
एउटा चाहिँ लक्ष्य लिएर हिँडेको थियो। 21।
सिराहामा सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरेको छानबिनबाट पुष्टि। प्रशासनलाई अटेर गर्दै फिर्ता गर्न आनाकानी।
सार्वजनिक जग्गा चाहिँ मिचेको भनेर चाहिँ फिल्ड।
अब बाँकी खबर। दलित समुदायमाथि हिंसाका घटना बढ्दै गएको भन्दै दलित अधिकार कर्मी तथा युवाहरूले काठमाडौँमा खबरदारी सहित प्रदर्शन गरेका छन्। देशभर दलितमाथि हिंसा, बलात्कार र हत्या बढ्दै गएको भन्दै पीडितहरूको न्यायको लागि भन्दै उनीहरूले बुधबार काठमाडौँको माइती घरमा खबरदारी सहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले निर्वाचनपछि दलित समुदायका व्यक्तिहरू संसदमा पुगेकाले अब दलितहरूको मुद्दालाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्।
यहाँको प्रशासनहरू, यहाँको न्यायपालिका, यहाँको व्यवस्थापिका र यहाँको तिनैवटा अङ्गहरू रातारात किनबेच हुन्छन्। सुर्खेतको घटनाबाट पनि यो पुष्टि गर्न खोजिरहेको छ। यहाँको प्रशासनहरूले चाहिँ के गर्न खोज्दैछ भने चारजनाबाट भएको बलात्कारको हत्यालाई उनीहरूले ढाकछोप गर्नलाई एउटा मात्रै हो अपराधी भन्ने तरिकाले उनीहरूले व्याख्या विश्लेषण गर्न खोजिरहेका छन्।
यसअघि सडकमा बसेर सँगै आन्दोलन गरेकाहरूले संसद र सरकारबाट दलित अधिकारको लागि गम्भीर भएर काम गर्नुपर्ने जनाएका छन्। प्रदर्शनमा उनीहरूले मृतकको आत्माको शान्तिको लागि दीप प्रज्वलन समेत गरेका थिए। रूपन्देही क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर लेखजङ थापाले आफ्नो जितलाई जनताको जित भएको बताएका छन्। भारी मतान्तरले प्राप्त भएको विजयलाई ऐतिहासिक उपलब्धिका रूपमा लिएको भन्दै उनले नतिजाले जनताको चेतनशीलता र परिवर्तनप्रतिको चाहना स्पष्ट देखाएको छ। सांसद थापाले जनताको आशा, भरोसा र अपेक्षालाई जिम्मेवारीको रूपमा लिएर अघि बढ्ने बताए।
त्यो मतान्तर मैले पर्सनल रूपमा त्यो जनता हामी सबैको एउटा मतान्तर हो, हामी सबैले दिएर जिताएको एउटा चाहिँ ठुलो रचेको इतिहास हो भनेर लिएको छु र त्यसलाई मैले जनता कतिको चेतनशील हुनुहुन्छ भन्ने त्यो प्रमाण हो भन्ने मैले त्यसलाई त्यसको रूपमा लिएको छु। किन भन्दाखेरि यो परिवर्तनको लागि यहाँ हामी एउटा ठाउँ मात्र होइन, यो 36वटै वडाका सबै जनता, रूपन्देहीका 36वटै वडाका सबै जनताहरू जुन लागेर चाहिँ जुन भारी मत दिएर एउटा ठुलो मतान्तरको रूपमा चाहिँ रूपन्देही 3 को उम्मेदवारलाई पठाउनु भएको छ, त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ एउटा ठुलो जिम्मेवारीको रूपमा लिएको छु।
हालै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका डाक्टर थापा प्रतिनिधि सभा सदस्य मध्ये सबैभन्दा ठूलो मतान्तरले विजयी भएका हुन्। उनले 58,814 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका सुशील गुरुङले 8,435 मत पाएका छन्। पर्वतका सामुदायिक वनको नवीकरण हुन नसकेको खुलेको छ। वनमा आश्रित हुने समुदाय कम हुँदै गएपछि नवीकरण हुन नसकेको हो। सहरोन्मुख तथा वन पैदावार नल्याउने समुदायका वनको नवीकरण सुस्त देखिएको हो।
यो पर्वत जिल्लामा 327वटा सामुदायिक वन उपभोक्ता समूहहरू छन्। ती सामुदायिक वन उपभोक्ता समूहहरू अब सबै सक्रिय छैनन्, केही समूहहरू केही सक्रिय होलान्, तर पनि धेरै जसो झन्डै 100वटा सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनाको चाहिँ म्याद समाप्त भएर तिनको चाहिँ परिमार्जन गर्ने काम हामी गरिराखेका छौँ।
वन ऐन चाहिँ स्थानीय सरकार या स्थानीय जनता केन्द्रित खालको छैन। यसलाई चाहिँ वनका आफ्नै विधि विधान छन्, आफ्नै वनको कार्ययोजना हुन्छ। भन्दाखेरि चाहिँ यो स्थानीय रूपमा चाहिँ आफूले कार्ययोजना बनाउँदाखेरि आफूले पाएक पर्ने खालको बनाउने भनेर भनिन्छ, तर बनाउँदाखेरि चाहिँ स्थानीय जनताको आवश्यकता नहेरिकन वनले आफ्नो खालको नीति नियम बनाउँछ। त्यसले गर्दाखेरि यसरी हजारौँ रुखहरू कुहेका छन्।
वन पैदावार ल्याउन पर्ने समुदायका वनहरूमा भने नवीकरण हुने कार्ययोजना बनाउने कटानी छटानी हुने गरेको छ। 390वटा सामुदायिक वन रहेको पर्वतमा 50% वन पनि नवीकरण नभएका हुन्। पर्वतमा डहरे लेक, पञ्चासे लेक, भमरकोट, जलजला, हम्पाल जस्ता हिमाली जडीबुटी युक्त वनहरू समेत रहेका छन्। जिल्लामा वन उपभोक्ता समूह गठन भई 14,422 हेक्टर वन क्षेत्र रहेका छन्। वनमा करिब 44,104 घरधुरी आश्रित छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला स्वास्थ्य सेवा प्रवाह अध्ययन तथा अनुसन्धानका क्षेत्रमा मात्र नभई चिकित्सा शिक्षा अध्ययनको केन्द्र समेत बन्दै गएको छ। पश्चिम नेपालकै स्वास्थ्य भरोसा बनेको कर्णाली प्रतिष्ठान पछिल्लो वर्षमा चिकित्सा शिक्षा अध्ययनको केन्द्र बन्दै गएको हो। देशका सुविधा सम्पन्न ठाउँहरू छोडेर जुम्ला चिकित्सा शिक्षा अध्ययनका लागि सबैको रोजाई बन्न थालेको छ। नेपालका मात्र नभई अहिले जुम्ला भारतबाट समेत आएर डाक्टरी अध्ययन गरिरहेका छन्। कर्णाली प्रतिष्ठानको नयाँ शैक्षिक सत्र 2082 का लागि छिमेकी राष्ट्र भारतका 5 जना सहित 130 जना विद्यार्थी चिकित्सा शिक्षा अध्ययन गर्न जुम्ला पुगेका छन्। जुम्लामा आएका विद्यार्थी र उनीहरूका अभिभावकलाई मंगलबार स्वागतसँगै अभिमुखीकरण गरिएको छ, जसमा एमबीबीएस तर्फ 50 जना, नर्सिङतर्फ 20 जना, बीएनएस तर्फ 20 जना, बीपीएच तर्फ 20 जना र बीएससी नर्सिङतर्फ 20 गरी 130 जना विद्यार्थी जुम्ला चिकित्सा शिक्षा अध्ययन गर्न जुम्ला पुगेको प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर डबल बहादुर धामीले बताए। गत वर्ष विभिन्न संकायमा 104 भर्ना नयाँ भएको प्रतिष्ठानमा यस वर्ष 26 जना बढेर 130 जना एमबीबीएस, बीएनएस, बी फार्ममा, बीएससी नर्सिङ, बीपीएच लगायत विषय अध्ययन गर्न जुम्ला आइपुगेका हुन्। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक्सरे सेवा बन्द भएको छ। अस्पतालको एक्सरे सेवा बन्द हुँदा उपचारको लागि प्रतिष्ठानमा आएका सेवाग्राही मर्कामा परेका छन्। अस्पतालको एक्सरे उपकरणमा समस्या आउँदा 5 दिनदेखि एक्सरे सेवा बन्द भएको हो।
यो एक्सरे सेवाहरू सुचारू रूपमै चलिरहेको 7 दिन भएको छैन, 5 दिन, आज 5 दिन हुँदैछ यो बिग्रेको। अब हामीले अहिले बिरामीलाई प्रभावित नहुने हिसाबमा सिएमबाट पनि कामहरू चलाइरहेका छौँ। डक्टरहरूलाई इमेजहरू प्रोभाइड गरेर त्यो चाहिँ डक्टरहरूले हेरेर त्यो सेवालाई चाहिँ कन्टिन्यू गर्नुभएको छ। अब हाम्रो लिमिटेसनहरू के छ भनेदेखि अब जुम्लामा छ, लिमिट स्रोत साधन छ, जस्तो एक्सरे हामीसँग अहिले एउटा छ, एउटा चाहिँ हामीले जसोतसो हाम्रो भिसी रजिस्ट्रार सरहरूले एउटा बजेट व्यवस्थापन गरेर हामी एउटा किन्ने प्रक्रियामा, टेन्डर प्रक्रियामा छौँ।
अहिले चाहिँ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको यो कासमा चाहिँ एक्सरे सेवा चाहिँ बन्द भएको छ। यसले गर्दा चाहिँ दैनिक रूपमा एक्सरे सेवा लिन आउने दिनहुँ रूपमा चाहिँ हजारौँ सेवाग्राहीलाई चाहिँ प्रभावित भएको छ। टाढाबाट आउनुहुन्छ। जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको जुम्ला बाहेक कर्णालीका पाँचै जिल्लाका, त्योभन्दा बाहिर जिल्लाका पनि सेवा लिन आउने मान्छेहरूको चाहिँ यो ठाउँ हो, जसले गर्दा टाढाबाट आएका बिरामीहरूलाई चाहिँ एक्सरे सेवा नहुँदा दिनहुँ आएर चाहिँ सेवा नलिएर चाहिँ फिर्ता हुनुपर्ने, दुःखहरू झेल्नुपर्ने, शास्तिहरू खेप्न पर्ने चाहिँ अवस्था भएको छ।
निर्वाचनको कारण बनाउनका समय लागेको बताउँदै एक्सरेमा समस्या आएको उपकरण बनाउनको लागि काठमाडौँ पठाइसकिएको अस्पतालको भनाइ छ। 2-3 दिनभित्र एक्सरे सेवा नियमित सञ्चालनमा आउने अस्पतालको भनाइ छ। पटक पटक एक्सरे सेवा र सिटी स्क्यान बिग्रदा प्रतिष्ठानको चर्को आलोचना हुने गरेको छ। नेपाल एयरलाइन्सले कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्लामा नियमित हवाई उडान गर्ने तयारी गरेको छ। कर्णालीका जुम्ला, मुगु, हुम्ला र डोल्पामा हप्ताको 2 दिन मात्र उडान हुँदै आएको उक्त एयरलाइन्सले हरेक दिन सबै जिल्लामा एउटा उडान गर्ने तयारी गरेको हो। कर्णालीवासीले लामो सास्ती भोग्दै आएकोमा नियमित उडान पनि सहज हुने अपेक्षा गरिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतपछि सबैभन्दा यात्रुको चाप हुने जुम्ला विमानस्थलमा नियमित उडान नहुँदा यात्रुले सहजै टिकट पाउन सकेका छैनन्। स्थानीयको ध्यानाकर्षणपछि सोमबार एयरलाइन्सको केन्द्रीय कार्यालयबाटै कर्णाली तथा सुदूरपश्चिमका दुर्गम हिमाली जिल्लाका लागि दैनिक उडान व्यवस्थापन सम्बन्धी निर्देशन दिएको छ। मुगलिन पोखरा सड़क विस्तार योजना अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको 41 किलोमिटर सड़क खण्डको काम सकिएपछि आयोजनाले नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। एसियाली विकास ब्याङ्क एडिबीको करिब 6 अर्ब 31 करोड रुपैयाँ ऋण सहयोगमा स्तर उन्नति गरिएको सड़क अब औपचारिक रूपमा सञ्चालन र व्यवस्थापनको चरणमा प्रवेश गरेको छ। सडकको मुख्य पूर्वाधार कालोपत्रे र पुलहरू मादी बाहेकको काम सकिएको छ। अहिले सडक क्षेत्रमा फुटपाथका केही सामान्य कामहरू मात्र बाँकी रहेको छ। बजार क्षेत्रमा 6 लेन र ग्रामीण तथा जंगल क्षेत्रमा 4 लेनमा विस्तार गरिएको हो। सडक हस्तान्तरण भइसके पनि बाँकी रहेका सानातिना फुटपाथका कामहरूलाई निर्माण अन्तिम रूपमा दिइरहेको आयोजनाले जनाएको छ। निर्माण पूरा भएको 5 वर्षसम्म मर्मत तथा सम्भारको काम सम्झौता बमोजिम आयोजनाले नै गर्नेछ। 3 पटक ठेक्का म्याद थप्दा पनि पोखरामा विद्युतीय तार भूमिगत गर्ने आयोजनाको प्रगति न्यून देखिएको छ। हालसम्म आयोजनाको भौतिक प्रगति 67% पुगेको नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर विवरण प्रणाली सुदृढीकरण आयोजनाले जनाएको छ। पछिल्लो पटक गत सेप्टेम्बरमा आयोजनाको ठेक्का म्याद थप गरिएको थियो। आगामी जुन 30 सम्ममा म्याद थप भए पनि उक्त अवधिमा पनि आयोजनाको काम पूरा नहुने आयोजनाले जनाएको छ। विक्रम सम्वत 2078 माघमा 2 वर्षे ठेक्कामा गएको आयोजनाको काम 2080 वैशाखदेखि सुरु भएको थियो। त्यसयता ठेक्काको म्याद 3 पटकसम्म थप भइसकेको छ। भारतीय कम्पनी टाटा प्रोजेक्ट्सले पोखरा र भरतपुरमा तार बिछ्याउन 2 अर्ब 50 करोड 33 लाखमा ठेक्का लिएका हुन्। पोखरामा तार भूमिगत र वितरण प्रणाली सुदृढीकरणमा 1 अर्ब 30 करोड खर्च हुने जनाइएको छ। पोखरालाई विद्युतीय तार मुक्त बनाउन प्राधिकरणले वितरण प्रणाली सुदृढीकरण आयोजना सञ्चालन गरेको हो। पर्यटकीय सहर पोखरामा मुख्य सहरी क्षेत्र र पर्यटकको बढी आउजाउ हुने ठाउँको तारलाई जमिन मुनि बिछ्याउन लागि हो। शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा मंगलबारदेखि बाघ गणना सुरु भएको छ। राष्ट्रिय बाघ गणना अन्तर्गत शुक्ला फाटासँगै लालझाडी मोहना संरक्षित क्षेत्र र डडेलधुराको जोगबुढामा स्वचालित क्यामेरा जडान गरी बाघ गणना थालिएको शुक्ला फाटा राष्ट्रिय निकुञ्जले जनाएको छ। आज बिहान कार्यक्रमको आयोजना गरी निकुञ्ज कार्यालयले औपचारिक रूपमा बाघ गणना सुरु गरेको हो। आहार प्रजातिको पर्याप्तताका कारण फाटामा बाघको संख्या धेरै भएको जनाइएको छ। बाघ गणनाको लागि 580 स्वचालित क्यामेरा जडान गरिनुको साथै 77 जनाको प्राविधिक टोली खटिएका छन्। थोरै क्षेत्रफल भए पनि शुक्ला फाटामा बाघको आहारा प्रजातिको घनत्व बढी भएको कारण यहाँ बाघको संख्या उल्लेख्य रूपमा बढेको संरक्षण अधिकृतहरू बताउँछन्। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्ला फाटा मुलुकमै थोरै क्षेत्रफलमा धेरै बाघ भएको निकुञ्जले परिचित छ। एकमात्र निर्वाचन क्षेत्र भएको हिमाली जिल्ला डोल्पामा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गरेका विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो निर्वाचन खर्च सार्वजनिक गरेका छन्। निर्वाचन ऐन र आचार संहिता अनुसार उम्मेद्वारहरूले निर्वाचन खर्च विवरण जिल्ला निर्वाचन कार्यालयमा पेश गरेका हुन्। सार्वजनिक विवरण अनुसार नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार तथा नवनिर्वाचित सांसद धनबहादुर बुढाले निर्वाचन अवधिभर 10,02,000 रुपैयाँ खर्च भएको जनाएका छन्। यसैगरी नेकपा एमालेका उम्मेद्वार लङ्क बहादुर रोकायाले सबैभन्दा बढी 18,79,000 रुपैयाँ खर्च भएको विवरण पेश गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार उमेन्द्र बहादुर केसीले भने सबैभन्दा कम 39,000 रुपैयाँ खर्च भएको जनाएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार देवसिंह ऐडीले निर्वाचन अवधिभर 2,74,950 रुपैयाँ खर्च भएको विवरण पेश गरेका छन्। जिल्ला निर्वाचन कार्यालयमा बुझाइएका विवरण अनुसार उम्मेद्वारहरूले प्रचार प्रसार, यातायात, खानपान तथा प्रचार सामग्रीमा मुख्य रूपमा खर्च गरेको देखिएको छ। म्याग्दी रघुगंगा गाउँपालिका 3 स्थित काली गण्डकी र राहुघाट नदीको दोभानमा रहेको धार्मिक पर्यटकीय स्थल गायत्री मन्दिरमा बाढी र कटान रोकथाम नियन्त्रण योजना निर्माण भएको छ। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालय पोखराले राहुघाट नदीमा आउने बाढीको कटानबाट जोखिममा परेको गायत्री मन्दिर परिसरको तटीय क्षेत्रमा कम्पोजिट प्रविधिको पर्खाल निर्माण गरेको हो। राहुघाट नदीको किनारमा 53 मिटर दूरीमा नदीको सतहदेखि 2 मिटर तहसम्म जग खनेर 4 मिटर चौडाइको आरसीसी र माथिल्लो भागमा ग्राभियन भरेर पर्खाल निर्माण भएको छ। 2,13,66,878 लागत अनुमान गरिएको योजना निर्माणको लागि 2082 भदौ 4 गते गुरुङ बाजे मण्डली जेबीसँग 1,42,53,646मा ठेक्का सम्झौता भएको थियो। आगामी 2083 असार 25 गतेभित्र योजना निर्माण सम्पन्न गर्ने ठेक्काको अवधि थियो। निर्माण कम्पनीले पर्याप्त मात्रामा उपकरण, मजदुर परिचालन र निर्माण सामग्री व्यवस्थापन गरेर लक्ष्यभन्दा 4 महिना अघि नै सम्पन्न गरेको हो। नदीमा पानीको सतह घटेपछि पुस महिनामा राहुघाट नदीलाई डाइभर्सन गरेर पर्खाल निर्माण थालिसकेको थियो। काम थालेको 2 महिनामै योजना सम्पन्न गरेको हो। गायत्री मन्दिर मुक्तिनाथ प्रवेशद्वारको रूपमा रहेको छ। साधु सन्तहरू ध्यान तपस्या गर्न आउने यहाँ मन्दिरका साथै उद्यान र धर्मशाला छ। गायत्री मन्दिरको धर्मशालामा मुक्तिनाथ जाने तीर्थयात्रीहरूलाई बसोबासको व्यवस्था समेत मिलाइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुनको मूल्य बढेको छ। मंगलबार प्रति तोला 3800 रुपैयाँले बढेको सुनको मूल्य आज प्रति तोला 2000 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले बुधबार सुन प्रति तोला 3,19,000 रुपैयाँमा कारोबार भइरहेको जनाएको छ। मंगलबार सुन प्रति तोला 3,17,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य भने स्थिर रहेको छ। मंगलबार प्रति तोला 5720 रुपैयाँमा कारोबार भएको थियो। चाँदी बुधबार पनि सोही मूल्यमा कारोबार भइरहेको हो। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुन प्रति औंस 5204 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघले जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा देखिएको अस्थिरताको कारण स्थानीय बजारमा सुनको मूल्यले नयाँ उचाइ लिइरहेको छ। नेपाल आयल निगमले खाना पकाउने ग्यासको वितरण प्रणाली थप पारदर्शी बनाउनको लागि बिक्री वितरणको रेकर्ड राख्न उद्योगी र विक्रेतालाई निर्देशन दिएको छ।
मंगलबार उद्योगी र विक्रेतालाई निगममै बोलाएर ग्यास वितरणको रेकर्ड प्रणालीमा कडाई गर्न निर्देशन दिएको निगमले जनाएको छ। ग्यास विक्रेताले खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गरी कालो बजारी गर्न सुरु गरेपछि ग्यास विक्रेता महासंघले त्यस्ता विक्रेतामाथि कारबाही गर्न सरकारसँग माग गरेको हो। विक्रेताले उद्योगबाट ग्यास प्राप्त गरे पनि उपभोक्तालाई छैन भन्दै लुकाउने गरेको गुनासोपछि कडाई गरिएको निगमको भनाइ छ। निगमले हालको अवस्थामा होटल तथा औद्योगिक प्रयोजनभन्दा घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राखेर ग्यास वितरण गर्न उद्योगीहरूलाई निर्देशन दिएको हो। उद्योगले नियुक्त गरेको आधिकारिक विक्रेताको नामावलीको विवरण 3 दिनभित्र निगमलाई उपलब्ध गराउने र विभिन्न ग्यास उद्योगका ब्रान्डका ग्यास सिलिन्डर बारमा अभाव भएको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, निगमको हटलाइन नम्बर, हेलो सरकार, जिल्ला प्रशासन कार्यालय तथा वाणिज्य विभागमा गुनासो आउने गरेको भन्दै त्यसको सहजीकरण गर्न पनि उद्योगलाई निर्देशन दिएको निगमले जनाएको छ। निगमका अनुसार नेपालमा दैनिक 1,50,000 थान सिलिन्डरको खपत हुन्छ, जसमध्ये करिब 80% घरायसी प्रयोजनमा खपत हुँदै आएको छ। बाँकी 20% व्यावसायिक क्षेत्रमा खपत हुन्छ। मासिक रूपमा नेपालमा 31 लाख सिलिन्डर खपत हुन्छ। अबको पालो कृषि खबर। भरतपुर महानगरपालिका 15 फुलबारी श्रीपुरमा यति बेला गाजर उखेल्ने र बजार पठाउने चटारो बढेको छ। किसानका घर आँगनमा गाजरका थुप्रा देखिन्छन् भने खेतमा गाजर उखेल्ने र पखाल्ने काममा कामदार व्यस्त छन्। गाजर पकेट क्षेत्रका रूपमा परिचित यस क्षेत्रमा अधिकांश किसानले थोरैदेखि बिगौसम्म गाजर खेती गरेका छन्। उत्पादन भएको गाजर पोखरा, काठमाडौँ, दाङ, सुर्खेत, वीरगञ्ज लगायतका बजारमा पठाइने गरिन्छ। यस वर्ष उत्पादन राम्रो भएकाले किसान उत्साहित देखिएका छन् भने स्थानीय बजारसँगै देशका विभिन्न सहरमा यहाँको गाजरको माग पनि बढ्दै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रतिनिधि सभाको समानुपातिक गणना सकियो। 6वटालाई राष्ट्रिय दलको मान्यता, श्रम संस्कृति नयाँ दलको रूपमा संसदमा प्रवेश। काठमाडौँ उपत्यकामा केही दिन यता वायु प्रदूषण निकै उच्च, घर बाहिर निस्कदा मास्कको प्रयोग गर्न चिकित्सकको सुझाव। सबैको सहयोग र सहकार्यले निर्वाचन शान्तिपूर्ण भएको सरकारको भनाई। कानून निर्माणमा सघाउने कानून मन्त्री सिन्हाको प्रतिबद्धता।
एउटा चाहिँ लक्ष्य लिएर हिँडेको थियो। 21।
सिराहामा सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरेको छानबिनबाट पुष्टि। प्रशासनलाई अटेर गर्दै फिर्ता गर्न आनाकानी।
सार्वजनिक जग्गा चाहिँ मिचेको भनेको चाहिँ फिल्ड।
स्पोर्ट्स। नेपालको पूर्वी क्षेत्रको खेलकुद केन्द्रका रूपमा परिचित धरानमा गल्फ खेलको गतिविधि थप सक्रिय बन्न थालेको छ। यही क्रममा आगामी शनिबार Galaxy Kathmandu open amateur golf tournament आयोजना हुने भएको छ। प्रतियोगिताले गल्फ खेललाई खेलसँगै पर्यटन र व्यावसायिक नेटवर्किङसँग जोड्ने लक्ष्य राखेको आयोजकले जनाएको छ।
यसपालि राम्रो व्यवस्थापनसहित यो Galaxy Kathmandu open golf tournament चाहिँ सम्पन्न हुनेछ र स्पोन्सरले यो टुर्नामेन्टलाई चाहिँ हरेक वर्ष निरन्तरता दिने हुनेछ भन्ने विश्वास हामी गल्फ क्लबकै तर्फबाट चाहिँ दिन चाहन्छौँ। धरान गल्फ क्लब र स्पोन्सरको प्रतिनिधिहरू चाहिँ सरसल्लाह गरेर अहिले चाहिँ खेलाडीलाई नै उपयोग हुने चाहिँ सामग्रीहरू, अब गल्फ ब्यागहरू, यो छाताहरू, गल्फ बलहरू, पन्जाहरू चाहिँ को व्यवस्था चाहिँ गरेको छ। त्यसले गर्दाखेरि खेलाडीहरू चाहिँ अत्यन्तै उत्साहित भएको मैले पाइरहेको छु।
जुन चाहिँ यो गेम चाहिँ स्पोन्सर गर्नुभएको उहाँले चाहिँ 2 लाख दिनुभएको छ। उहाँको चाहिँ फर्स्ट टाइम हो यो। यो हामीहरूले राम्रो गर्यो भने फेरि नेक्स्ट इयर पनि दिन्छ, फेरि अर्को साल पनि दिन्छ। त्यसरी चाहिँ कन्टिन्यू यो वर्ष चाहिँ ट्रायलको लागि धरान गोल्फ क्लबलाई स्पोन्सर गरेको छ।
गोल्फ भनेको एउटा नेटवर्किङ हो। सबै तहका खेलाडी एमेच्योर छ, यसमा प्रोफेसनल हुन्छ, त्यस्तो खेलाडीहरू खेल्ने पार्टिसिपेट गर्न पाइन्छ र गोल्फले चाहिँ टुरिज्म पनि एकदम धेरै प्रमोट गर्छ। जस्तै धरानमा यहाँ अब भारतबाट पनि आउनुहुन्छ विभिन्न गेमहरूमा बेलामा खेल्नलाई होइन, अरू अरू ठाउँबाट पनि आउनुहुन्छ। So internal tourism, international tourism पनि एकदमै प्रमोट हुन्छ र व्यावसायिक एकदम व्यवसायीहरूले खेल्ने गेम पनि हो, नेटवर्किङ पनि हुन्छ।
धरानमा हुने प्रतियोगितामा नेपाल र भारतका विभिन्न स्थानबाट खेलाडीहरू सहभागी हुने भएकाले यसले आन्तरिक तथा बाह्य पर्यटनलाई पनि टेवा पुर्याउने गरेको छ। धरानमा आयोजना हुन लागेको यस प्रतियोगिताले स्थानीय खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। प्रतियोगितामा धरान, विराटनगर, इटहरी र काठमाडौँका खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। यस वर्ष ग्लाक्सी काठमाडौँले प्रतियोगिताको लागि 2 लाख रुपैयाँ प्रायोजन गरेको छ। धरानमा गल्फ खेलको सुरुवात सन् 1962मा घोपा क्याम्प स्थित ब्रिटिस गोर्खा क्याम्पबाट भएको मानिन्छ। त्यसबेला ब्रिटिस सेनाले 9 होलको गल्फ कोर्स निर्माण गरेका थिए। अबको पालो खास खास खबर। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम 2082 चैत पहिलो साता राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने तयारी गरेको छ। आयोगले सम्पूर्ण तयारी पूरा गरेपछि चैत 5 देखि 7 गतेभित्र राष्ट्रपति समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन पेश गर्ने तयारी गरेको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत गएका छन्। राजधानी नयाँ दिल्लीमा 3 दिनसम्म आयोजना हुने NXT 2026 global समिटमा सहभागी हुन भट्टराई त्यसतर्फ लागेका हुन्। बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको लागि आवेदन गरेका 10 कम्पनी मध्ये प्राविधिक मूल्याङ्कनमा 7वटा छनौट भएका छन्। प्राविधिक मूल्याङ्कनमा छनौट भएका कम्पनीको आर्थिक मूल्याङ्कन सुरु गरिने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालको माथिल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बादल लाग्ने, बाँकी भूभागमा आंशिक बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 18 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 9 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।